नमस्कार दर्शकवृन्द, जीवन रेखा र शुभ फलको क्रममा म यो भिडियो लिएर उपस्थित भएको छु। यदि जीवन रेखा हिँड्दा हिँड्दै सामान्य पथबाट छोडेर यदि चित्रमा देखाए जस्तै चन्द्र पर्वतमा पुग्दछ भने यस्तो व्यक्ति प्राय दीर्घायु, सुख सम्पन्न, ऐश्वर्यवान, शत्रुनाशक, स्वतन्त्र प्रवृत्तिका तथा स्त्री प्रेमी हुन्छन्। यिनीहरू शासन गर्ने क्षमता पनि राख्छन् र यिनीहरूलाई आपुताली पनि हात पर्दछ। तर शुक्र पर्वतबाट यदि कुनै नागबेली आकारको सर्पाकार आकारको रेखा शुक्र पर्वतबाट निस्केर मङ्गल पर्वतसम्म पुग्छ भने यस्तो व्यक्तिको युवा अवस्था शान्ति एवं सुखले व्यतीत हुन्छ। तर प्रत्येक वस्तु प्राप्तिको लागि उसलाई अत्याधिक परिश्रम गर्नुपर्छ। हवस् त, मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। अहिलेलाई यति नै, धन्यवाद।